हेलो गाइज, नमस्ते सबैजनालाई। बर्खा लाग्ने बेलामा घाम लागिरहेछ यस्तरी, त्यही भएर म खोलातिर जान लागेको, खोलातिर माछा मार्न अनि हाम्रो खेत हेर्न, अनि यसो शीतल पनि हुन्छ। अहिले चाहिँ दिउँसोको 12:30 भइसक्यो। आज घरमा मजा सुते बसिरहेको, एकदम भूतले तर्साएको जस्तो अनुभव भयो, त्यही भएर। सो अहिले जाँदैछु म हाम्रो खेततिर, तल चाल्सीतिर। म यताबाट रोडबाट एक राउन्ड घुमेर जान्छु, माछा साछा पाउँछ कि खेतमा पानी हाल्ने अनि सबैतिर हेर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ जाँदैछु म तल खेतमा है गाइस, हेर्दै गर्नु होला। फाइनली खोलामा आइपुग्यो। गर्मी हुनुपर्ने ठाउँमा, ए शीतल हुनुपर्ने ठाउँमा अझै गर्मी भइरहेछ। अब खोलामा आएपछि टक्क खोलामा डुबिन्छ अनि चिसो हुन्छ है। माछा पनि हिँडिरह, माछा रहेछ। अस्ति नै हामी यहाँ आउँदाखेरि 4-5 जना आएको, 2-3 फुर्लुङ माछा लिएर गएको थियो, फेरि पनि यहाँ रहेछ। यो चाहिँ हाम्रो खेतको कुलो जाने, यो चाहिँ उतापट्टि नयाँ कुलो खनेको, यो चाहिँ हाम्रो होइन, यो यहाँबाट गएको चाहिँ हाम्रो है। पानी पनि कति सानो भइसक्यो रहेछ, हिजो आज पानी परेकै छैन। सो म गाइज जान्छु खेततिर, यसो खेतमा पानी हेर्न नआएको पनि रोपेबाट आएकै छैन म त यो खेतमा, रोपेबाट फर्स्ट टाइम हो आएको। पानी त सानो हो। यो हाम्रो कुलो, खेतमा हाल्ने कुलो। ल यहाँ त बन्द। लगाए चाहिँ यो हाम्रो जाने कुलो थियो, यहाँनिरबाट सबै बाढीले खल्यातखुलुत पारिदिएछ। पानी त जानै भएन एउटा नि, एक थोपा पनि गएन, यस्तो हो। ल मैले चाहिँ यो माछा मार्दाखेरि पानी छ्याप्ने भनेर लिएर आएको थिएँ, तर यहाँ गजबको काम लाग्ने भयो। यस्तो माटो हालेर यता पानी गएको ठाउँमा त्यसलाई हालिदिन्छु। ल सानो मेहनत र प्रयासपछि अहिले चाहिँ पानी गइरहेको छ त खेततिर। अब चाहिँ म जान्छु खेततिर। पानी त छैन, भर्खरै हालेको, तर माथिको कुलोबाट नै आउँछ होला। म खेतमा जान्छु हेर्न। ल भर्खर पानी आइरहेछ, यहाँ भर्खर यहीँ पुग्यो पानी। सो यहाँ माथिबाट नि आउँछ कि पानी। यो चाहिँ हाम्रो खेत होइन, तर कुलो चाहिँ यहाँबाट पनि पानी झर्छ। निङ्गुरे कस्तो राम्रो निङ्गुरे, आजकल त निङ्गुरे पनि टिप्न पनि मन लाग्दैन, खान पनि मन लाग्दैन। हामीले रोपेको खेत ओ तल, अनि ओ त्यहाँ माथि माथि पनि छ, ऊ यहाँबाट तल तलबाट। सो अहिले चाहिँ म जान्छु यहाँ गोठमा। घाम त ठ्याक्कै लागेन, तर यो चाहिँ घाम लाग्दाखेरि पानी पर्दाखेरि भनेर बनाएको गोठ। गएर एकछिन त्यहाँ बस्छु। सो यता तलतिर त पानी त अलिअलि त सबैतिर रहेछ, अब माथिबाट आएपछि सबैतिर भिज्छ होला पानी पनि। यहाँ एउटा ठुलो कुलो आयो होइन, एक थोपा पनि पानी झरेको छैन कि हाम्रो यहाँनिर। हामीले पनि साफ गऱ्यो नि त यो, हामीले हाम्रो यहाँबाट भएको नि त हाल्नको लागि यो तल खेतमा। सो एउटा नै हाले होइन, यस्तो चाहिँ गर्नु भएन। यता चाहिँ यति ठुलो गयो हो, तल पानी उभेर तल पुगिसक्यो, तर यहाँ चाहिँ पानी पुगेको छैन, यहाँ नजिक होला। सो यहाँ यसको पानी चाहिँ आधा चाहिँ हाम्रो हक हुन्छ सायद। ल यत्रो चाहिँ पाइन्छ होला है हामीले यहाँ पानी हाल्नु। तिन ठाउँमा हाल्छ हामीले पानी यहाँ, ए एक ठाउँ दुई ठाउँमा, यहाँ एउटा, उतातिर हाले हाले भने त्यहाँ पनि हेर्न जान्छु म, यहीँ नजिकै हो। फेरि जुगा आउँछ यस्तो बाटोमा त, यस्तोमा त जुगा देखेर फेरि म लास्टै डराउँछु। त्यहाँ पनि पानी हाले हाले नि यसो हेर्छु। ल यहाँबाट चाहिँ झरा रहेछ, मतलब आफै झरेको जस्तो देख्यो। यो चाहिँ हामीले अलिक पहिल्यै रोपेको, ऊ यहाँ तलसम्म छ। यहाँ चाहिँ पानी छ है, यहाँ तल तल पनि पानी त छ, तर एकदम भरिपूर्ण छैन। गङ्गटाले उयो गरेर यहीँबाट झरा रहेछ। ल यहाँ चाहिँ पानी रहेछ। यहाँ माछा चाहिँ बब्बालै छ कि, यहाँ सबै माऱ्यो भने एक फुर्लुम र एक बाटा भरिन्थ्यो होला। पाइप भएको भए सजिलो हुन्थ्यो, पाइपबाट यहाँ पाइप हालिदिने, हो तल राखिदिने, त्यसपछि त यो पानी त फालिदिएपछि माछा समाउन कति मजा आउँथ्यो।
यहाँ छ बन्धनी पूजा, रुम्सी गाउँको मान्छेहरूले यहाँ पूजा गर्छन्। यहाँ बन्धनी पूजा, यहाँ पूजा गरेर गइसक्यो रहेछ पहिले, एक महिना जति भयो होला, एक दुई महिना। माछा त यहाँ माथि पनि छ होला। यो चाहिँ हामीले हालेको जाली माथि, बहुत दुःख गऱ्यो यहाँ। माछा छैन नि क्या हो यहाँ त, कोही माछा भागेको देखेको छ? छैन माछा यहाँ। ल है गाइज, म चाहिँ अब जान लागेको घरतिर। माछा त मारिएन, खेतमा पानी चाहिँ लगायो। अब म चाहिँ जान्छु यताको बाटो, केसोटार हुँदै जान्छु। यहाँको बाटो चाहिँ लास्टै नराम्रो छ, कस्तो धेरै भयो नहिँडेको। यताबाट धेरै सर्टकट हुन्छ नि त, अघि उता बेलमान्जिङबाट गाउँबाट घुमेर आएको, त्यहाँ नि यताबाट सर्टकट हुन्छ, यहाँबाट जान्छु घरमा। सायद अहिले कति बजे, 3:30 भइसक्यो रहेछ। पानी तिर्खा लागेको बेलामा ठ्याक्कै पानी भेट्टाइयो। अब यहाँको पानी खाएर जाने घर। पानी मिठो छ, दुईवटा उसले हालेर राखेको रहेछ, यहाँ पनि बाँधेर राखेको, बाँधेको चिज पनि उम्रिसक्यो। सो म चाहिँ यताबाट आएको, अहिले जाँदैछु यताको बाटो। हो यहाँ छ हाम्रो घर माथि, यहाँ पुग्ने म, यहाँ आँपको रुखमुनि। ल ल जाँदा जाँदा जाने बाटोमै गोरु बस्दियो, बाटो छोड्दैन नि क्या हो। ल हाल्नु जस्तो त छैन। ल लगाइ चाहिँ अहिले 4 बजे है। अहिले चाहिँ म आइपुगेँ यता माथि ठाँटीभन्दा यो के भन्छ चिचिरबुढी गारान्जा लुम भन्छ होइन मगर भाषामा चाहिँ, एउटा बुढीले उचालेको ढुङ्गालाई त्यो ठाउँमा आइपुग्यो। म चाहिँ बाटो अब यता च्याउ पाइन्छ भने म बाटोमा हालेर लिएर जाने भनेर जङ्गलतिर जानु लाग्यो। जङ्गलमा च्याउ स्याउ उम्रिया कि भनेर, यता त उम्रिन्छ हौ च्याउ, अब उम्रिने बेला पनि भयो र पानी नपरेको कारणले अलिक ढिलो उम्रिँदो रहेछ क्या। र हाम्रो मम्मीहरू त लिएर जान्छ कता कताबाट खोजेर, यतै यतै पाइन्छ च्याउ, मन पायो भने लिएर जाने भनेर यसो एकछिन तल तल खोज्छु। दुधे च्याउ र खपटे च्याउ चाहिएको, यस्तो सेतो च्याउ मात्रै उम्रिरहेको छ, यो चाहिँ खानुहुन्न भन्छ। तर एउटा पाएँ यहाँ, यो कालो कालो देखिन्छ, यो खपटे च्याउ हो जस्तो लाग्यो। अहिले घर गएर सोध्छु हो कि होइन। र बाँकी चाहिँ अरूहरूले खोजेर गइसक्यो कि उम्रिँदै नउम्रिया हो, छँदै छैन च्याउ नै। ल अहिले चाहिँ ओरिजिनल अनि अर्ग्यानिक च्याउ पाएँ है। यो हो कि च्याउ भनेको, दुधे च्याउ, दुधे मुगान भन्छ अरे मगर भाषामा मुगान। दुइटा त पाइयो है, यस्तै खालको हो कि मलाई चाहिएको। उनी त उम्रिया रहेछ अलिअलि, नदेखेको के हो, यहाँ पनि रहेछ। र यहाँ चाहिँ सबै खाइसकेछ, सकिसकेछ यिनीहरू होइन। मैले त नखाने खालको हो क्या, दुई तिनवटा त भयो। लगाइ चाहिँ यति चाहिँ मैले थुपारिसकेँ च्याउ। च्याउ खोज्ने तरिका चाहिँ यसरी रहेछ, त्यो गऱ्यो नि त्यो भित्रभित्र हुँदो रहेछ, यो छोपेर बस्दो रहेछ, त्यो भएर मैले नदेखेको रहेछ। ल यसरी खोज्यो भने च्याउ पाइँदो रहेछ है। ल यति धेरै मैले च्याउ थुपारेँ। अब माछा पाएन, माछाको भाग भयो नि लिएर जानुपर्ने हुन्छ च्याउ। त्यो खपटे च्याउ त दुईवटा मात्रै छ, एउटा सानो तिनवटा, अरू सबै दुधे दुधे। मिठो लाग्छ मलाई च्याउ, क्या महँगो महँगो बसेर यति भयो।